फर्सी नेटवर्क हेर्न कै लागी।
फन फनी घुम्याको कम्मरमा है औठी बैना मारे मैले पहिलो नम्बरमा।
मलाई थाहै हुन्न कि गीत बजेपछि म कसरी मलाई खुट्टा चाल्न आउँछ, कसरी हातको भाउ लाउन आउँछ। सायद गडले होइन मेरो हाइट नदिएर मलाई यही गिफ्ट दिनुभएको कि जस्तो पनि लाग्छ। एक्टरहरूको जोडी हुन्छ, त्यो धेरै प्रकारको जोडी हुन्छ र हामी चाहिँ दाजुबहिनीको जोडी है। जोडी चाहिँ नसोचिदिनु होला किनकि दाइको वाइफ हुनुहुन्छ, दुईवटा बाबु हुनुहुन्छ। कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा। खोइ अहिलेसम्म आएको छैन, आउँदैन होला, यति बेला नआएको कहिले।
सानो भए पनि स्टेजै भाँच्ला जस्तो त्यस्तो हो के। लाउरे दाइको बैना, लाउरे दाइको बैना लिएर माया जाल लाउने हो कि होइन।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क, सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
हेलो नमस्ते, अनि तपाईँलाई हार्दिक स्वागत गर्छु। फर्सी नेटवर्क तपाईँ हेरिरहनु भएको छ र आज हामी एकजना भन्दा पनि दुईजना ट्यालेन्टेड व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। को हुनुहुन्छ हामी तपाईँलाई देखाउँछौँ, त्यस पछाडि अझ अब मैले भन्दा पनि उहाँहरूले आफ्नो परिचय आफूले दिँदाखेरि राम्रो हुन्छ। हामी उहाँहरूलाई स्वागत गर्छौँ, त्यस पछाडि अन्य कुराहरू बिस्तारै अगाडि बढाउँछौँ। तपाईँले देखिसक्नु भएको छ कि आज हाम्रो साथमा को हुनुहुन्छ होइन, र अब यसो हेर्दाखेरि तपाईँले सानै देखिराख्नु भएको छ होइन, निकै ट्यालेन्टेड हुनुहुन्छ अनि सँगसँगै यहाँ हामीसँग दाइ पनि हुनुहुन्छ। हामी उहाँहरूसँगै उहाँको परिचय लिन्छौँ, त्यस पछाडि कुराकानी अगाडि बढाउँछौँ। यहाँले आफ्नो परिचय दिनुहोला है त।
Thank you so much हजुरलाई र जति पनि अडियन्सले यति बेला फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ सम्पूर्ण अडियन्सलाई म चाहिँ डान्सर तथा सिङ्गर मुना मगर र मेरो घर चाहिँ पाल्पा।
हजुर नमस्ते, सिङ्गर मेक सारू, मेरो घर पूर्वखोला गाविस वीरकोट पाल्पा। अनि जति पनि फर्सी नेटवर्कमा जति पनि दर्शकहरूले हेर्नुहुन्छ यसलाई सर्वप्रथम सम्पूर्णलाई मैले नमस्कार भन्न चाहन्छु।
कसरी चल्दैछ अहिले जिन्दगी, थोरै यहीँबाट सुरु गरेँ मैले।
हजुर, मेरो जिन्दगी भन्नुपर्दाखेरि म एउटा धेरै कोही कोही मान्छेले भन्छ यसले हमेसा आर्मीको बारेमा बताउँछ भनेर भन्छ। म आर्मी एउटा पेन्सनवालाको रूपमा छु होइन, 70 साल पुरा गरेँ। मेरो जिन्दगी भन्ने कुरो म कलाकार क्षेत्रमै बिताउनु थियो होइन, तर मैले 70 साल मै आर्मी लाइफमै बिताएँ। तर मैले गीत सङ्गीत कसैको कलालाई मैले एकदम सम्मान गर्न चाहन्छु। म आर्मी लाइफ सकिएर पनि म फेरि गीत सङ्गीतमा फेरि जोड्दैछु। जति पनि यहाँ मिडियाहरू आउनुभएको छ उहाँको कलाहरूलाई पनि म सम्मान गर्न चाहन्छु।
विशेष त यो आर्मी भन्ने बित्तिकै अलिकति निश्चित दायराभित्र रहनुपर्ने हुन्छ होइन, दायराभित्र रहेर उनीहरूले बनाएको नियमभित्र आफूले चल्नुपर्ने हुन्छ। सँगसँगै अब त्यहाँ आफ्नो कलाको सम्मान बेग्लै हुन्छ होइन, त्यो हामीलाई भन्दा बडो हजुरलाई थाहा छ होइन। थोरै त्यो विषयमा भनिदिनुहोस् न यहाँले।
हजुर, मेरो बारेमा भन्नुपर्दाखेरि म सानैदेखि गीत गाउँथेँ होइन, एउटा गीत पनि गाउने प्लस म कलाकार हुने अनि आर्मी जोइन हुने प्लस म एउटा चाहना थियो डक्टर हुने। तर चाहना र भगवान्ले पनि पुऱ्याउनु पर्ने रहेछ होइन। अनि भगवान्ले सायद मलाई आर्मी नै हुनु पर्छ भनेर मलाई आर्मीमा ढकले पनि मैले, तर एउटा रमाइलो भन्ने कुरो नै गीत सङ्गीत जस्तो लाग्यो। मैले आर्मीमा जोइन भएर पनि उहाँ गीतहरू गाउँथेँ होइन, जस्तै एउटा दुईवटा गीत गाइदियो भने एकदम त यस्तो गाउने मान्छे मलाई गाइने गाइने भनेर पनि मेरो युनिटमा होइन साथीहरूले त्यो भन्नुहुन्थ्यो, मेरो सिनियर सरहरूले। अनि मैले एउटा दुईवटा गीत गाइसक्दा पनि मैले एकदम कठिन ड्युटीहरू पनि सजिलो पाउँथेँ कि, त्यो एकदम आरामले मैले बिताएँ। त्यसैलाई मैले फेरि पनि जोड्दैछु किनभने मैले कलालाई छोड्नु हुँदैन भनेर।
यहाँले चाहिँ अब विशेष त अरूभन्दा केही फरक देखिनुहुन्छ हजुर होइन, यहाँले आफूले अब म गीत गाउनुपर्छ अनि म चाहिँ डान्सर बन्नुपर्छ भनेर सोच कसरी आयो?
मेरो सोच चाहिँ गीत गाउने भन्दा डान्सिङमा थियो है। सानैदेखि एकदमै एम चाहिँ म डान्सर बन्छु भन्ने थियो, तर मम्मीको सपना चाहिँ अफिसमा जब गर्ने होस् भन्ने हुन्थ्यो, किनकि मेरो एजुकेसन पनि अलिकता कम छ, 12 पास मात्र है। त्यो अनुसारले गर्दाखेरि मैले अफिसमा जागिर खान त सकेन होला, तर आज धेरै दर्शकहरूको मन जित्न सकेको छु होइन, धेरै दर्शकहरूको सपोर्ट माया पाएको छु। र डान्स गर्थेँ म, कुनै क्लास पनि लिएको होइन है, तर आफै अटोमेटिक मलाई थाहै हुन्न कि गीत बजेपछि म कसरी मलाई खुट्टा चाल्न आउँछ, कसरी हातको भाउ लाउन आउँछ। सायद गडले होइन मेरो हाइट नदिएर मलाई यही गिफ्ट दिनुभएको कि जस्तो पनि लाग्छ।
हामी तपाईँको नृत्य पनि हेर्छौँ होइन, सँगै गीत पनि हामी पक्कै सुन्छौँ होइन। थोरै हामी दाइबाटै गीत सुनौँ, त्यस पछाडि फेरि हामी उहाँ यतातिर लागौँ।
हजुर, अब मैले गीतहरू गाउनु पर्दाखेरि मैले अब धेरै एल्बमहरू त निकालेको छैन, मलाई पनि टाइम नपाएर पनि अब 2 महिनाको छुट्टी आइन्छ होइन, फ्यामिली यता उता दाहिने बाहिर भेटघाट गर्दाखेरि मैले 3टा एल्बमहरू निकालेको छु। तर त्यो एल्बमलाई मैले अहिले छोइनँ होइन। अब कसै जुन मैले बारम्बार जुन इन्टरभ्यूमा पनि मैले जुन गीतबाट मैले उहाँ पनि मैले सजिलो ड्युटीहरू पाउँथेँ त्यही गाउँछु, किनभने अरू इन्टरभ्यूमा पनि त्यही गाएको छु के। उकालीमा बरको छायाले आज भोलि निरजाले बोलाउँदा बोल्दैनौ, भुल्यौ कि त चोखो मायाले। यही एउटा थेगोलाई लिएर मैले उहाँ ड्युटी पर्दाखेरि ड्युटी जुन चेक गर्ने अफसरहरू आउनुहुन्थ्यो, अनि उहाँहरूलाई मैले के ए गाइने तेरो ड्युटी यहाँ छ भन्दा हजुर मेरो यहाँ छ भन्दाखेरि मैले एउटा गीत सुना भन्दाखेरि उहाँहरूलाई पनि कोही घट पऱ्यो होला होइन, त्यो अब भुल्यो कसैले भुल्यो होला, मलाई पनि अब कोही चिजमा पऱ्यो होला होइन, त्यो गीत गाइदिएपछि ए त्यो त सुत्न जा, यो एउटाले गर्छ ड्युटी भनेर मलाई त्यस्तो सजिलो गर्थेँ कि।
ओ, गीतले गर्दाखेरि तपाईँले ड्युटी नै छोडिदिनु भयो।
यो गीत यो अब शर्मिला दिदीले गाउनुभएको होइन, गर्दा खालि यही गीत मात्रै जुन इन्टरभ्यूमा पनि यही गीत मात्रै गाउँछ भनेर जो जे चिजमा पाएको छु त्यो त सम्झनै पऱ्यो नि।
हजुर हजुर।
जस्तै कोही कोही भाइहरू भहरूले कमेन्टहरू गर्छ, अब उहाँहरूलाई चाहना भयो मलाई त आर्मीमा गएँ, आर्मीबाट नै मलाई एउटा सुखमय जीवन बिताउने एउटा दिएको छ होइन, सम्झाउनुपर्छ। जस्तै अब हजुरले यो इन्टरभ्यू लिनुभएको छ, अब यो इन्टरभ्यूबाट भाइरल होला यो हजुरलाई मैले नसम्झनु म मूर्ख होइन, होइन र? त्यो हो मेरो खास।
अब यहाँ धेरै विभिन्न मिडियाहरूले हजुरहरूको इन्टरभ्यू लिइरहनु भएको छ होइन, त्यसमा पनि आफ्नै अब चाहिँ कुरा आउँछन् होइन, त्यसमा पनि अब धेरैले चाहिँ अन्य कुराहरू जोडिरहेका पनि छन् अनि विभिन्न जस्तै फेरि अर्को जोडी यसो जोडी यस्तो उस्तो भनेर पनि भनिरहेछन्। यहाँहरूबाटै मैले जान्न चाहेँ यहाँहरूको सम्बन्ध के हो र यहाँहरूको भेट कसरी भयो, तपाईँले भनिदिनुहोस् न।
मैले चाहिँ त्यो जति पनि दर्शकहरूलाई कन्फ्युज थियो होइन, नयाँ बखत र पर्त्यापछि नयाँ जोडी भनेर त्यो उहाँले टाइटल मात्र राख्नुभएको, अन्यथा नल्याइदिनु होला, किनकि गायक गायिकाको जोडी भन्नुभएको छ। त्यहाँबाट पनि स्पष्टीकरण हुन्छ कि जोडी भन्ने बित्तिकै एउटा माया प्रेममा मात्र परेको जोडी हुँदैन, गायक गायिकाको जोडी हुन्छ र हिरोइन हिरोको जोडी हुन्छ होइन, एक्टरहरूको जोडी हुन्छ, त्यो धेरै प्रकारको जोडी हुन्छ र हामी चाहिँ दाजुबहिनीको जोडी है। र कसरी भेट भयो भन्दाखेरि म भिडियोमा खेल्दै गएँ, दाइले चाहिँ आफ्नो सालेजीसँग एकदमै राम्रो सङ निकाल्नु भएको थियो, त्यसमा भिडियो गर्नु पऱ्यो बहिनी, डान्स मन पऱ्यो मलाई हजुरको भनेपछि हुन्छ, अब सङ सुन्छु पहिला मैले होइन, कस्तो टाइपको छ, मन सक्छु कि सक्दैन, अब नसक्यो भने त म जहाँ जुनमा पनि गर्छु भन्न त भएन, आफूसँग क्षमता हुनु पऱ्यो। अनि गीत सुनिसकेपछि उहाँ गाडीमा जाँदा सुन्दै सुन्दै गएँ है, त्यो गाउँ सुटिङ गर्ने ठाउँसम्म पुग्दासम्म एकदमै राम्रो लाग्यो अनि डान्स पनि गरेँ, त्यसरी भेट भयो र त्यसरी हामी प्रोग्रामहरूमा पनि धेरै जसो सँगै दाइ जहाँ प्रोग्राम हुनुहुन्छ उहाँ इन्भाइट गर्नुहुन्छ मलाई, जानु पऱ्यो मुना भन्नुहुन्छ, अनि त्यहाँ जाने, त्यस्तै गर्दै अहिले चाहिँ भेटघाट भइरहेको छ र हामी प्रोग्राममा पनि गइरहेको हुन्छौँ। तर त्यस्तो जोडी चाहिँ नसोचिदिनु होला, किनकि दाइको वाइफ हुनुहुन्छ, दुईवटा बाबु हुनुहुन्छ। मैले यो च्यानलबाट पनि दर्शकहरूलाई जानकारी दिएँ।
अब तपाईँबाट पनि एउटा गीत सुनौँ होइन, तपाईँ निकै मिठो गीत पनि गाउनुहुन्छ।
मिठो भन्न त अब त्यति आफूलाई बयान त गर्दैन है, दर्शकहरूलाई कस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ। मैले चाहिँ लोकगीतभन्दा बढी अलिकता आधुनिक टाइपको भोइस चाहिँ म्याच नगर्ला, तर मैले चाहिँ आधुनिक फिल्मी बढी सुन्छु, थोरै ट्राई गर्छु है त।
अवश्य।
कुन रङ्गको कमी थियो र सानो नि मेरो चौबन्दीमा, के को दाग देख्यौ र तिमीले सानो नि मेरो पछ्यौरीमा, मेरो चौबन्दीमा। Thank you.
मैले गीत गाउनुपर्छ भनेर चाहिँ कसरी सोच्नुभएको? अब होइन मैले गाउन सक्ने रहेछु भन्ने लाग्यो अथवा कसरी सोच आयो?
जब मलाई गीत गाउनुभन्दा डान्समा चाहिँ त यति डान्स गर्छस् है, सक्सेस किन प्रोग्रामहरूमा जान्नुहोस् भनेर सबैले गाली गर्नुहुन्थ्यो। वरपर बस्ने छिमेकी समाज दिदीबहिनीहरूले, दाइहरूले पनि यति राम्रो डान्स गर्छ अनि किन जाँदैन यो माथि किन भन्दै एकदम गाली गर्नुहुन्थ्यो। अनि गीत गाउनुमा चाहिँ त्यतिकै पाल्पामै बस्ने साथी थियो। अनि एकचोटि त्यहाँ मेसेन्जरमा होइन, मेसेन्जरमा यसो गाएर सुनाइदिएको, वा भोइस त मिठो रहेछ त, गीत गरौँ न त एउटा भन्यो। अनि ल अनुभव भइहाल्छ, सक्छु कि सक्दैन, सक्दिनँ होला भनेको थिएँ। तर त्यो गीत चाहिँ मैले धेरै दिन पनि सिक्न पाएन। मेरो जुन पहिलो एल्बम म रेकर्ड गर्न 2-3 दिनमै गीत लेखेको, 2-3 दिनमै यहाँ रेकर्ड गर्न आइयो। अनि त्यसपछि दाई एकदम डराउनु भएको थियो कि, जुन सँगै आएको दाई सक्दैन होला यसले, सक्दैन भन्नुभएको थियो है। जब म त्यो स्टुडियोभित्र छिरेपछि रेकर्डिङ गर्न सुरु गरेपछि दाइ एकदम ढुक्क हुनुभयो कि ल सक्दो रहेछ भनेर चाहिँ बाहिर जानुभयो, निस्किनु भयो। अनि म डराएँ कि किन निस्किनु भयो होला दाइ, मबाट केही गल्ती भयो कि भनेर डर लाग्थ्यो। अनि रेकर्डिङ सकेर भ्याएपछि दाइले भन्नुभयो सक्दिनँ भनेर कति डराएको थिएँ, बाटोभरि बमिट गर्दै आएको मान्छे मर्छ होला भनेर कति डराएको थिएँ, तर यति राम्रो गायो है सक्यो भनेर खुसीले म बाहिर निस्केँ ढुक्क भएर भन्नुभयो कि। अनि त्यसपछि मलाई पनि ओहो मैले पनि सक्दो रहेछु क्या अलिअलि भन्ने चाहिँ फिल भयो त्यति बेला चाहिँ।
तपाईँले उहाँलाई पहिलोचोटि देख्दाखेरि होइन अब सहकार्य गर्नुपर्छ, चाहिँ आफ्नो गीतमा नृत्य गर्नुपर्छ भनेर चाहिँ कसरी उहाँलाई अप्रोच गर्नुभयो?
हजुर हजुर, यो कुरो फेरि पनि होइन दोहोरिन्छ होइन। अब म सानैदेखि गीत सङ्गीतमा लाग्ने मान्छे, मैले पनि अब मैले हजुरलाई भनेको छुट्टीमा आउँदाखेरि गीत निकाल्ने बानी मेरो होइन। मैले गीत निकालेँ अनि मेरो वाइफले पनि एउटा सानी बहिनी छ, एकदम ट्यालेन्टेड छ, अब एउटा नराम्रो शब्दले बाउन्नी पनि भन्छन् होइन, होइन र, तर उहाँलाई बाउन्नी जस्तो लाग्दैन। बाउन्नी भनेपछि यो हात खुट्टा पनि कक्रा कुक्रुक हुने, शरीर नमिल्ने हुन्छ, उहाँको सबै मिलेको छ। त्यसपछि उहाँलाई भेट्ने प्रयास गरियो, तर उहाँलाई एकदमै डाइरेक्टली भेट्न पाइएन कि। त्यस्तै अब जानी एकदम सोर्स फोर्स लाउने, अब उहाँको बानी के छ कसो छ, मुख्य केही लाउने कि भन्ने कुरो भयो। त्यहाँ गर्दा गर्दा सोर्स फोर्स लाउँदा लाउँदा अब मेरै गीतमा गर्न यसो के होला भन्ने, अनि उहाँको डान्स एकदम मन पऱ्यो मलाई होइन। त्यसपछि मैले नानु मुना, अब एकछिनमा तपाईँलाई मैले तिमी भन्ने हो, मेरो बहिनीको रूपमा लिन्छु, यस्तो कला भएको मान्छे किन लुकिराख्ने, पाल्पामा लुक्ने होइन नि, अब अगाडि बढ्नुपर्छ, अब एउटा मिडियालाई पक्राउनुपर्छ, मिडिया बिना कलाकार छैन। मैले यही भने, हुन्छ दाइ हुन्छ दाइ भन्नुभयो। त्यसपछि मेरो गीतमा खेलाएँ। त्यसपछि एउटा दुई दिनको प्रोग्राम थियो मेरो गाउँमा, सर्टकटमा लान्छु है, धेरै लामो छ कहानीहरू। त्यसपछि त्यो दुईवटा प्रोग्राममा चारवटा तिनवटा डान्स देखायो कि एकदम दर्शकले अरूलाई हेरेन, मुनाको मुना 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 मुना, एकदमै मान्छे सानो भए पनि स्टेजै भाँच्ला जस्तो त्यस्तो उ के भयो, दर्शकहरूको हुटिङ आयो। त्यसपछि एकदम हौसला भयो। अनि अब चर्चित गायिका देवी घरती बहिनी पनि जानुभएको थियो, उहाँले फोटो खिचेर फल्ना फल्ना ठाउँमा यस्तो यस्तो गायिका होची गायिका एकदम ट्यालेन्टेड भनेर फेसबुकमा छोडिदिनु भयो। अनि हाम्रै पाल्पाको माधव भाइ मिडिया, अब एनपी मिडियाको उहाँ, हामी हिजो उहाँको अफिसमा गइयो, उहाँले हामीले डाइरेक्टली भेट्न गयो। अनि दाइ उहाँ बहिनीले भन्यो पोखरादेखि पनि आएको थियो यस्तो अफर, मिडियाले बोलाएको छ दाइ यसरी यो बसन्ती थापाले। त्यसपछि उहाँ जानुभयो। अनि मैले भनेको मिडियालाई चिन्नुपर्छ बहिनी, त्यत्तिकै होइन, त्यहाँ यस्तो यस्तो मैले चिनेको छु, त्यहाँ इन्टरभ्यू लियो। त्यसपछि उहाँलाई एकदम राम्रो भयो, धेरै भ्यूहरू दर्शकहरूले माग भयो। त्यसपछि तपाईँ काठमाडौँ आउनुपर्छ भनेर भन्नुभयो। हुन्छ हामी आउँछौँ, हाम्रो काम पनि छ भनेर हामी अस्ति आएको। अब आज हजुरसँग पनि भेट हुन पाएँ, एकदम खुसी लाग्यो सर होइन।
अब फेरि पनि हामी गीततिर लागौँ। अब चाहिँ दाइले गीत गाउनुहुन्छ अनि उहाँ नाच्नुहुन्छ, त्यसो गरौँ है त।
यस्तो म म चाहिँ अलिकता जाँगरै लाग्ने।
होइन, जस्तो सकिन्छ।
यस्तो मैले यस्तो एउटा टुक्का मात्रै मेरो मौखिकमा नाचौँ होइन, एउटा गीतमा फेरि त्यही म्युजिकै लगाएर नाचौँ।
हो त्यही गरौँ।
म म्युजिकमा नाच्छु नि त, उहाँ दाइले गीत गाउनुहुन्छ अहिले चाहिँ।
ए हुन्छ, त्यही गरे पनि हुन्छ।
हुन्छ, म म्युजिकमा नाच्छु।
ल
अहिले मुनाकै बारेमा होइन, त्यो खास ठेङ्गो मात्र गाउने, सर्टकट लानुपर्छ।
हजुर,
मुनाकै बारेमा गाउँछ होइन। अब अहिले के भइराखेको छ होइन, पिरतीमा भयो होइन, यो अहिले आफूमा जीवनमा के हुँदैछ, भाइरल हुँदैछ होइन, कोहीले के भनिराखेको छ त्यसको बारेमा उहाँले नै बनाउनु पर्ला, सोच्नु पर्ला है दाइले के भनेको भनेर। ठेङ्गो मात्र गामै। हातमा लायो सुन्ने लाउन मैले बुझिन, पिरती पाप हो कि पुण्य। यो मुनाले बुझ्नुपर्छ है। ल तपाईँ अब ट्र्याकमा नाच्नु पर्यो हुन्न र? ट्र्याकमा, ल एकदम ट्र्याकमा।
ल अब
म चाहिँ कुन ट्र्याकमा नाच, तपाईँहरूको चोइस कुनै सङ
तपाईँ अब
होइन, हजुरकै मोबाइलमा भएको कुनै जुन भए पनि।
हजुरकै तिजको त्यो के अरे हेरे अरू ल एकदम छ्यामछ्याम एकदम मान्छेलाई ऊ पनि हुनु पऱ्यो क्या,
नै, त्यो त धेरैजनाले हेरिसक्नुभएको छ दाइ।
त्यही त,
छटै भत्काउने किसिमको क्या, ढुकढुक आऊ जाऊ सानै भए पनि होइन। अब यही त हो होइन,
साउन्ड चाहिँ त्यति छैन मोबाइलको, त्यही पनि सुनिन्छ कि नै है।
कुन हो
कुनमा नाच्ने होला?
अलिक छिटो मजा आउने लायकको तपाईँले एकदम मजा नृत्य हेर्न पाएपछि मुनाको डान्स भने डान्सर मुना भनेपछि त उहाँको देखाउनु पऱ्यो नि होइन र, टाइटललाई एकदम सम्हाल्न सक्नु पऱ्यो क्या।
त्यही त, मजाले नृत्य हेर्न पाइयोस् न। हो त्यही त।
ल
फन फनी घुम्याको कम्मरमा है औठी बैना मारे मैले पहिलो नम्बरमा।
फन्न फन्नी। हे पहिलो नम्बरमा, हे पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
हामीले नृत्य हेरिसकेका छौँ, निकै राम्रो डान्स उहाँले देखाउनु भयो होइन। खासमा यो कसरी सिक्नुभयो यहाँले? अघि पनि भन्नुभयो मैले कुनै नृत्य सिकेको छैन, हेरेकै भरमा भन्नुभयो।
हजुर नै छैन, किनकि म 9-10 वर्ष घरभन्दा बाहिर बिताएँ है, स्टडीको लागि होस्, अब कुनै क्लास कम्प्युटर क्लासको लागि होस्। तर मैले दाइहरूले भन्नुहुन्थ्यो क्लास सिक्न आऊ, डान्स सिक, अझै राम्रो छ, अझै राम्रो हुन्छ भन्नुहुन्थ्यो। तर म एउटा सुटिङमा गएको है, जब कोरियोग्राफर गर्ने सिकाउने हुनुहुन्छ उहाँ तिज सङमा, मैले डान्स गर्ने बित्तिकै मलाई ए ननाच, पुरै जान्ने रहेछ, सिकाउनै नपर्ने रहेछ, ल सिधै अब प्रोग्राममा जाने भन्नुभयो कि कहाँ जाने दाइ, कसले बोलाएको छ र मलाई भने। अनि अब के सिकाउनु नपर्ने पनि आफै मजाले स्टेपहरू गर्दो रहेछ। अनि मैले म के काम लाएर भन्नुहुन्थ्यो कि त्यो दाइले एकदमै, अनि हँसाउनुहुन्थ्यो। अनि एकदम ट्यालेन्ट रहेछ, सिकाउनै नपर्ने, सिधै प्रोग्राममा गयो भने चाहिँ अब हजुर भन्दै भन्नुहुन्थ्यो। अनि त्यो खुसी लाग्थ्यो, अब म पनि केही सक्ने रहेछु कि जस्तो लाग्थ्यो है उहाँहरूले त्योभन्दा। अनि सिकेको छैन, जब म कुनै प्रोग्राममा नाच्नु पऱ्यो भने होइन, कुनै जानु पऱ्यो भने म आफै गीतहरू सुन्छु। अनि गीत सुनेर यो गीतमा चाहिँ कुन स्टेप गर्ने होइन, यो यसपछिको अर्को टुक्कामा चाहिँ कुन स्टेप गर्ने भन्ने त्यो आफै म सोध्छु। हजुर
यहाँको अब के छ सोच? अब एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ अथवा के सोचिरहनु भएको छ?
मेरो सोच अब एल्बम निकाल्ने हो। मेरो अब धेरै माग भनेको लाउरेहरूले माग गरेका छन्। अब त आर्मी भएपछि लाउरेको बारेमा गीत गा भनेको छैन। लाउरे दाईको बैना भन्ने मेरो अब रेकर्डिङ।
थोरै सुनौ न।
राम्रो छ एकदमै।
लाउरे दाईको बैना, लाउरे दाईको बैना लिएर माया जाल लाउने हो कि होइन, यो ठेको छ है। गीत भने बनाएको छैन, फुर्सद छैन, मैले बनाउँछु।
हजुर।
त्यसपछि यो गाउने गायिका जमुना राणाजीले नै पहिल्यैदेखि नै माग्नु भएको छ, तपाईँ यस्तो कला भएको मान्छे मसँग एकचोटि गाउनुपर्छ भनेर भन्नुभएको छ। यो पक्का 1-2 महिनापछि गीत रेकर्डिङ हुन्छ। मैले मुनालाई नै राख्ने, मेरो बहिनी मुनालाई नै राख्ने हो,
भनेपछि भिडियोमा चाहिँ मुना नै देखिन्छ।
मुना नै हुन्छ, देखिन्छ, त्यही हुन्छ।
उहाँको पहिलो सङमा पनि मैले देखेको छु साले
अरू मोडेलहरू पनि हुन्छ तर मुनाको पनि छ।
हजुर।
पहिलो पटक यहाँले गीतमा खेलिरहँदाखेरि एउटा त्यो क्षण यसो सम्झिनुहोस् न, कस्तो भएको थियो त्यति बेला?
मलाई फर्स्ट टाइम चाहिँ म जुन गीतमा त्यहाँ सुटिङमा जाँदाखेरि दाइले थोरै रोल दिन्छु तिमीलाई भन्नुभएको थियो, तर अब नाम त खुलाउनु भएन होइन, अलिकता पैसा तिर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अनि भिडियोमा म आफै खेल्ने, म आफैले पैसा तिर्ने दाइ भन्दै भन्थ्यो, अरूले त्यही त गराखाने भन्नुहुन्थ्यो। अनि पछि चाहिँ उहाँले मान्दैन भनेर हो कि के भएर अब मन चेन्ज भयो होला, ल ल पैसा सैसा लाग्दैन, ल आऊ थोरै रोल दिन्छु भन्नुभएको थियो। जब रोल दिनुभयो अनि हाम्रो चाहिँ त्यतिखेर फर्स्ट 30 सङकै थियो त्यो सुटिङ। जब म गाडीमा गएको थिएँ एकदमै ड्रेसमा साडी लाएर नाच्नुपर्ने, तिजमा चाहिँ साडी एकदम मेकअपसहित त्यहाँ जाँदा चाहिँ कसैलाई थाहा थिएन कि म त्यत्तिको म नाच्न सक्छु भन्ने थाहा थिएन र एकदम के जान्छ होला र भन्ने जस्तो टाइपको हुन्छ नि, वास्ता नगर्ने त्यस्तो। जब एउटा स्टेपमा दिनुभयो कि ल यो स्टेपमा तिमी ल आऊ त भन्दै भन्नुभयो कि, अनि अगाडि नाच्छु भन्ने, म अगाडि नै नाच्छु भन्ने। त्यो जब म एकदम नाचेँ, मलाई एकचोटि ल यस्तो गर्ने भनेपछि कोरियोग्राफरले त्यो भन्नु, अब हामीले मन जाने आफ्नो तरिकाले नाच्न त भएन त्यहाँ त होइन, कोरियोग्राफर हुनुहुन्छ, सिकाउने हुनुहुन्छ, उहाँको अनुसार नाच्नुपर्छ। अनि उहाँले ठ्याक्क एकचोटि भनिदिनु बित्तिकै म नाच्थेँ कि, अनि नाच्ने बित्तिकै सब त्यहाँ हेर्न आउने दर्शकहरू त्यहाँ एकदम क्यामेराम्यान भयो होइन, कोरियोग्राफर एकदम छक पर्नुभयो कि यस्तो ट्यालेन्ट, यस्तो सक्थ्यौ तिमी, कहाँ थियौ तिमी भन्दै भन्नुहुन्थ्यो कि। अनि म यही पाल्पै थिएँ भने, अनि किन लुकाएको त यति राम्रो नाच्ने क्षमता होइन, कला रहेछ भन्दै भन्नुहुन्थ्यो। अलिकता हाम्रो पाल्पामा चाहिँ मिडियाको पहुँच पनि कमी भएर होला सायद होइन, लुकेको प्रतिभाहरू अगाडि आउन नसकेको, त्यही नै हो।
अब गीतलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ यहाँले होइन, कहिलेसम्ममा एल्बम निकाल्ने सोच छ, के छ?
मैले तकरिबन अहिले थोरै म आफ्नो जो पेन्सन डकुमेन्टहरू थोरै मिलाउनु छ होइन। अब यो गीत सङ्गीत भन्दा पनि जुन पाकेको बाली स्याहार्नलाई होइन, पाकिसकेको छ स्याहार्नलाई अलिकति टाइम मिलेको छ, त्यो स्याहारिसकेपछि तकरिबन एक महिनासम्ममा मैले गीत रेकर्ड गर्ने विचारमा छु। त्यसपछि एक महिनापछि तकरिबन एक महिना त लाग्छ अडियो बन्न होइन, त्यसपछि सुटिङ म काठमाडौँ नै गर्ने विचार गरेको छु। हजुर।
अब दाइको त घरबार भइसकेको छ होइन, धेरैले अब यहाँलाई चाहिँ त्यो विभिन्न आरोप लगाए पनि विभिन्न भए पनि होइन, अब यताबाट पनि
हो त्यो जब टाइटल देखिसकेपछि हामीलाई पनि हुन्छ त्यो स्वाभाविक नै, त्यो दर्शकको गल्ती पनि भनिँदैन होइन, त्यो गल्ती उहाँहरूले बुझ्ने तरिका सबैको फरक फरक हुन्छ होइन, कसैले उल्टो बुझिदिनुहुन्छ, कहिले सुल्टो बुझिदिनु, त्यो हामीले सबै म्यानेज गर्नुपर्छ, आफूले सक्नुपर्छ।
यहाँले चाहिँ के सोच्नु भएको छ लाइफमा, अब कोही आफ्नो जिन्दगीमा आउने के सोच्नु भएको छ?
खै अहिलेसम्म आएको छैन, आउँदैन होला, यति बेला नआएको अब कहिले खै आउँदैन होला।
होइन बा, अब कसैले चाहिँ तपाईँलाई एप्रोच गर्यो भनेदेखि?
होइन त्यस्तो पर्पज नआउने भन्ने त होइन होइन, पर्पज त अब हुन्छ नि फेसबुकमा भयो, फोनमा भयो त्यो, तर मलाई त्यो कुराहरू सिरियसली लाग्दैन, किनकि एउटा मन चोर्नलाई हो कि के भन्छ भनेर मलाई नराम्रो बनाउनलाई हो कि त्यस्तो टाइपको सोच्छु मैले। अब मैले चाहिँ सिरियसली तिनीहरूलाई सोच्दैन, त्यस्तो पर्पज गर्नेहरूलाई ओके thank you भनिदिन्छु, त्यति नै हो।
हुन्छ, यो समय हामीहरूलाई दिनुभयो होइन, यहाँहरूको अझ धेरै गीत सङ्गीतमा चाहिँ अगाडि बढ्दै जानुहोला अनि सँगसँगै यहाँको नृत्य फेरि विभिन्न ठाउँहरूमा पनि हामी देख्न सकौँ, देख्न पाऊँ होइन। यहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट शुभकामना।
हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। जति पनि पहिले पनि भनिसकेँ, जो फेरि पनि मूल भुल कुन फर्स्ट नेट जति दर्शकहरूले हेर्नु भएको छ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, किनभने हजुरहरू बिना नै सबै चिज अधुरो, अब मिडिया पनि अधुरै भयो, कलाकार पनि अधुरो भयो, माया गरिदिनु होला, यही भन्न चाहन्छु।
यहाँ के भन्नुहुन्छ?
मैले पनि स्पेसली हजुरहरूलाई thank you so much होइन, यहाँसम्म आइदिनु भयो। अलिकता म थाकेको कारणले तपाईँहरूमा चाहिँ अलिकता आउन सकेन, किनकि हिजो दिनभरिको इन्टरभ्यू र आज पनि बिहानैदेखि थियो र त्यसको लागि जब तपाईँहरूसँग आउन सकेन त्यसको लागि क्षमा प्राप्ति छु र तपाईँहरू यहाँसम्म आइदिनु भयो, एकदमै thank you so much. र जतिजना दर्शकहरूले फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ कस्तो लाग्यो होइन हाम्रो कुराकानी कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै तपाईँहरूले जस्तो कमेन्ट गरे पनि हामीले पोजिटिभ रूपमा लिनेछौँ र सुधार्दै जानेछौँ भन्छु। र सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you.
First network हेर्नकै लागि।